आचार्यलाई यहाँ काकडभिट्टाबाट लाइभ। ए कान्तिपुर रेडियोको यो फेसबुक पेजमा प्रितम आचार्य यो लाइभ भइरहेको छ। ए प्रितम, उसलाई भनौँ न, आयो। बिस्तारै बिस्तारै। यो काकडभिट्टाबाट हामी लाइभ गइरहेछौँ। काकडभिट्टामा रेडियो कान्तिपुरको यो लाइभ हो। यतिखेर प्रितम सारेगम लिटल च्याम्प्सबाट थर्ड भएर यहाँ आइपुगेका छन्। स्कुलका विद्यार्थीहरूले पञ्चेबाजा सहित यहाँ काकडभिट्टामा मेची पुलनिर उसलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ। ट्रफी पनि देखिराखेको छ। Hello brother, thank you.
तपाईँ भित्र बस्नु।
अब म जान्छु।
तपाईँ केमा चढ्नु?
तपाईँ पनि
म चढेको त्यहाँ खिच्नै नपाएर।
प्रितम, कङ्ग्रेचुलेसन्स। कान्तिपुरबाट गइरहेको छ। अगाडि उहाँको बुवा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ अहिले यहाँ। उहाँको बुवा खुसी साथ आउनुभएको छ, परिवारका सदस्यहरू हुनुहुन्छ, विद्यार्थीहरू। म पछाडि जान्छु। यही स्कुलमा प्रितमले पढ्ने स्कुल हो। भाइ बहिनीहरू एकदम खुसीका साथ आएको छ। तपाईँहरू खुसी हुनुहुन्छ? Very good.
गराउँ अनि यो के अरे हामी अहिले जिटिभी सारेगामापा लिटल च्याम्प्सको महासङ्ग्राममा फर्स्ट रनर अप हुन सफल एउटा गौरवशाली नेपाली छोरोको साथमा छौँ। यो सबै नेपालीले गौरव गर्ने विषय बनाएको छ। नेपाली गीत सङ्गीतलाई एउटा ऐतिहासिक मोड दिन सक्ने प्रितम आचार्यको लागि ताली बजाउनुहोस् प्लिज। र प्रितम हजुर प्रितम आचार्य विशेष त एउटा सम्पूर्ण नेपालीहरूको एउटा महत्त्वपूर्ण एउटा सम्पत्ति हो, जसले चाहिँ भारतवर्षमा गएर करिब 1 अरबभन्दा बढी मानिसलाई उसले आफ्नो कला र गला प्रदर्शन गरेर तृतीय भएको छ। यो सम्पूर्ण नेपालीका लागि गौरव गर्ने विषय रहेको हामीले बुझाएका छौँ। र आज हामी इटरीबाट यो इटरीको छोरो र समग्र नेपालको छोरो यहाँ आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सद्भाव, यहाँले गर्नुभएको माया। हेलो, हामी एउटा गौरवपूर्ण घडीमा छौँ। प्रितमले विगत 6 महिनाभन्दा लामो समयको एउटा प्रयासबाट नेपाली गीत सङ्गीतको एउटा छोरा, नेपाली गीत सङ्गीतलाई एकदमै माथि पुर्याउनलाई एउटा ऐतिहासिक क्षण बोकेको एउटा छोरा प्रितमले जिटिभी लिटल च्याम्प्समा जुन एउटा उपाधि हासिल गरेको छ, यो सबैका निमित्त एउटा महत्त्वपूर्ण बनेको छ। र यहाँहरूमा प्रितमले एकदमै प्रितम टायर्ड छ, भर्खरै हिजो मात्र प्रोग्राम सकिएको छ, एकदमै गलेको छ, एउटा बच्चा हो। तसर्थ प्रितमले आफ्नो दुई कुरा तपाईँहरूमाझ राख्नेछ। प्रितम प्लिज। एकछिन ल, प्रितमले केही कुरा राख्नेछ र एउटा गीतको सानो टुक्रा पनि गाएर सुनाउनेछ र यहाँबाट हामी इटलीतिर प्रस्थान हुनेछौँ। ल प्लिज प्रितम।
सुरुमा त सबैजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि सबैजनाको साथ सपोर्टले गर्दा म आज सारेगामापा लिटल च्याम्प्स यत्रो ठुलो सोको सेकेन्ड रनरअप हुन सफल भएको छु र त्यसको लागि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र सबैजनाले धेरै नै माया गरिराख्नु भएको छ, सबैजनाले धेरै मन पराइराख्नु भएको छ मलाई र त्यसको लागि फेरि पनि म दिल खोलेर हजुरलाई धन्यवाद भन्न चाहन्छु। र हजुरले सबैजनाले मन पराएको गीत सन्देश आते भन्ने अलिकति हजुरलाई सुनाउन चाहन्छु। हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना, हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे, मेरे गाँव में है जो वो कली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। Thank you so much. अब सबैजनालाई म बिदा गर्न चाहन्छु र हजुरसँग फेरि इटरीमा मेरो जन्म भएको ठाउँ इटरीमा चाहिँ फेरि भेट्नेछु। हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, बिना धुरो मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला। Thank you so much. जय गर जसो गर जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। जय गर जसो गर जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
बिस्तारो बाबु लड्न। प्रितम, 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 रेडियो कान्तिपुरमा लाइभ हुनुहुन्छ तपाईँ, फेसबुक पेजमा 25 लाख दर्शकले हेरिराख्नु भएको छ। हेलो नमस्ते भनिदिनुहोस्।
Hello नमस्ते सबैजनालाई, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ सबैजनालाई म thank you भन्न चाहन्छु।
Thank you. हो,